नेपाली चलचित्र क्षेत्रका यस्ता नायक जसको आफ्नै छुट्टै पहिचान छ, उहाँको नाम हो सौगात मल्ल हो। सौगात मल्ल यस्तो क्यारेक्टर हुनुहुन्छ जस्तो सुकै कथावस्तुमा पनि उहाँले आफूलाई एकदमै 101% दिएर चाहिँ आफ्नो भूमिका निर्वाह गर्नुहुन्छ। हो, सौगात मल्लको पछिल्लो चलचित्र हालै आएको पिताम्बरबाट उहाँले एकदमै धेरै चर्चा परिचर्चा कमाइसक्नु भएको थियो। सो त्यस लगत्तै फेरि एउटा नयाँ चलचित्रको भर्खरै ट्रेलर सार्वजनिक भएको रहेछ, जुन चलचित्रको नाम हो जार हो। यो चलचित्र 2 मिनट सरी यो चलचित्रको ट्रेलर 2 मिनट बराबरको फ्ल्यास गरिएको छ, जुन चलचित्रमा मुख्य रोलमा चाहिँ हाम्रो सौगात मल्ल, अनुप विक्रम शाही ठकुरी र गीताञ्जली थापा उहाँले यो चलचित्रमा भूमिका गर्नुभएको रहेछ। सो यो चलचित्रको ट्रेलर सार्वजनिक भइसकेको छ। कस्तो छ त सौगात मल्लको आउन लागेको अर्को चलचित्र जार? एउटा नेपाली कल्चरको पुरानो रीति संस्कृतिको नामबाट एउटा यो चलचित्रको राखिएको छ भने यो चलचित्रको ट्रेलर कस्तो छ त आउनुहोस् हेरौँ एकचोटि यो चलचित्रको ट्रेलर, लगत्तै हामी कुरा गर्नेछौँ यो विषयलाई लिएर है त।
प्रसेनजित, अब हामी तँलाई सोध्छौँ। रुद्रमान तेरो जार कायल भयो, तैँले यसलाई के गर्नु माग्छस्?
ए अनुप विक्रम शाही, मलाई सही लाग्छ उहाँको यो होइन हेभीवेट बोली चाहिँ।
यसको उत्तर मैले दिनु पर्दैन। गोर्खा राजको हुकुम छँदैछ।
गोर्खा राज अनि पञ्चायतको कुरा जोडिन लाग्यो क्या यसमा?
लड्ने मन परेको छ कि छैन?
ए ओ my God, Saugat Malla कस्तो फेरि अर्कै रूप देखेछ त यो चलचित्रमा फेरि।
त्यो काफर छैन भने आफ्नो कसुरमा त्यसलाई घिस्रो थापोस्। होइन, यो दोषी गर्नु मात्रै बहादुर छ, आफ्नो प्राणको लागि काफर छ भने गोर्खा रीतिले भनेकै छ।
वाउ,
मितेरी घर भएपछि बिहा मैले खुसीले गरेँ।
त्योभन्दा तँसँग जेठो सम्बन्ध मेरो अर्कै छ ठुली, त्यो किन बिर्सेको तैँले?
फुर्बा ड्रेसिङ लामा, वे टाइगर बाघ, ओ my God.
मार मलाई।
मरेको छैनस्। हामी कसैको पनि आफूले चाहे जस्तो जीवन हातमा हुँदैन रहेछ। कता कताबाट कसै कसैले बिगारिदिँदो रहेछ। अरूले घरिघरि बिगार्दै लग्यो। बिगार्दा बिगार्दा अन्तमा जीवन बन्छ। जीवन त्यही नै रहेछ।
मेरो लागि काफर नहुनु नै जीवन हो।
So everyone, जार मुभीको यो 2 मिनट 2 सेकेन्ड लगभग 3 सेकेन्डको यो ट्रेलर मलाई साँच्ची भन्नुपर्दा गुसबम्स आइरहेको थियो कि हुन त यो चलचित्र हामीलाई नेपालीहरूको लागि एउटा जार भन्ने शब्द त सबैलाई थाहा छँदैछ होइन, त्यही पनि यो यस्तो शब्दलाई यस्तो विषयलाई लिएर यो चलचित्र बन्न लागेको छ। त्यहीमाथि अनुप विक्रम शाही र सौगात मल्लको कम्युनिकेसन त होइन, दुईजनाको कोलाबोरेसन त एकदम राम्रो हुन्छ जहिले पनि होइन। पछिल्लो चलचित्रमा नि दुईजनाकै कोलाबोरेसनै थियो। यो चलचित्रमा पनि यस्तो दामी होइन। मलाई अरू कुरा भन्नुपर्दा होइन, यसको जुन सिनेमेटोग्राफी छ नि, ब्याकग्राउन्ड कलरिङहरू, त्यसपछि यो साउन्डहरू छ नि, यस्तो दामी सुनिएको छ कि अनि ठ्याक्क ठ्याक्क कुन बेला कस्तो साउन्डहरू दिने ठ्याक्क, ओ my God, साउन्डको लागि हेड्सअप है यो ब्याकग्राउन्ड बिजिएमको लागि है। एन्ड एक्टिङको कुरा गर्नुपर्दाखेरि चाहिँ अब सौगात मल्ललाई यो चलचित्रमा फेरि पनि छुट्टै रूपमा देखिन पाइएको छ, किनकि अलिकति अगाडिको चलचित्र हेर्दा पिताम्बर हेर्दाखेरि त्यो लुक्स थियो भने अब यो चलचित्रमा यो खाले लुक्समा हाम्रो सौगात मल्ललाई देख्न पाइने भएको छ। फेरि यसपछि फेरि अर्को फिल्म चलचित्र आउँदैछ, तपाईँलाई सबैलाई थाहा छँदैछ होला, भाइरल गोर्खे समथिङ होइन, यस्तो झन् एक्स्ट्रा अर्डिनरी एक्ट छ त्यसमा त होइन।
र यो चलचित्रको कुरा, ट्रेलरको कुरा गर्नुपर्दा चाहिँ एकदमै बवाल छ, एकदमै एकदमै मनदेखि नै भन्छु होइन। यो चलचित्रको जुन देखाउनु पर्ने जुन हरेक चिजहरू एकदमै मजबुत देखिएको छ, एकदमै खतरा है। अब हुन त यो ट्रेलरले धेरै कुराहरू देखाउने कुरा पनि भएन, थोरै थोरै हिन्ट्सहरू दिएको छ। चलचित्रको धेरै कुराहरू अझै धेरै खुलाएको छैन। सौगत मल्लको जुन सासले बोलेको कुराहरू छ, फिलिङ्सले बोलेको कुराहरू छ, त्यो कुराहरू चाहिँ एकदमै बेस्ट सुनिएको छ। सो समग्रमा भन्नुपर्दा चाहिँ मलाई चाहिँ एकदमै धेरै मन पर्यो यो चलचित्रको ट्रेलर। तपाईँहरूलाई चाहिँ कस्तो लाग्यो प्लिज कमेन्ट बक्समा कमेन्ट पनि गरिदिनु होला। र सौगात मल्लको चलचित्र हेर्नको लागि तपाईँहरू कतिको उत्सुक हुनुहुन्छ त्यो कुरा पनि प्लिज कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। र मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब भने गरिदिनु होला। साँच्चै एउटा कुरा चाहिँ भन्न बिर्सेको है, यो चलचित्रमा चाहिँ टाइगर जुन छ नि, बाघको सिन देखाएको छ, कुनै पनि देखिएको छैन कि त्यसलाई चाहिँ कार्टुन तरिकाले देखाएको छैन, कस्तो मजाले एडिटिङ गरेको छ कि त्यसमा पनि है। सो मलाई चाहिँ बबाल बबाल है। So thank you so much guys, यति बेलासम्म हेर्नुभएकोमा। म फेरि पनि दोहोऱ्याएर हेर्नेछु, तपाईँहरूले पनि यो हेर्नुहोला। अझै धेरै मैले भन्न नसकेको कुरा कमेन्ट बक्समा कमेन्ट पनि गरिदिनु होला। सो अहिलेको लागि पनि म बिदा माग्न चाहन्छु। सचिन श्रेष्ठ, अर्को भिडियोमा तपाईँहरूसँग भेट हुनेछु। अहिलेको लागि पनि बाई बाई, जय नेपाल एन्ड जय नेपाली सिनेमा।